नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 26 गते शनिबार। आज ज्येष्ठ शुक्ल पक्षको द्वितीया तिथि, आर्द्रा नक्षत्र, कौलवकरण, गण्डयोग, चन्द्रमा मिथुन राशिमा छन् हिजैदेखि। अङ्ग्रेजी वर्ष 2024 जुन 8 आज शनिबार परेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूले चन्द्रमा तपाईको लागि सपोर्टिभ छ। आजको चन्द्रमा साहसको घरमा बसेर भाग्यको घरमा देखेको छ। तपाईले आँट्नुभयो भने भाग्यले साथ दिनेछ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोला, शुभ हुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर आठौँ भावमा देखेको छ। अनावश्यक बोल्न र धन खर्च गर्न यी दुईटा कुराहरूबाट ध्यान दिनुहोला। स्वास्थ्यलाई पनि एकदम बचाउन जरुरी छ। यात्रामा अलिकति सावधान हुनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। लग्नको चन्द्रमाले शान्त बनाउँछ भने सप्तम भाव भनेको व्यापार, व्यवसाय, प्रेम सबैलाई पनि निकै शुभ फलदायी बनाउनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा बसेर छैठौँ भावमा देखिरहेको छ। जसको लागि लगानी गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, उसैले तैँले मलाई के गरिस् र भन्ने खालको अभिव्यक्ति दिने सम्भावना बनेको छ। कहीँ लगानी गर्नु, पैसा दिनुभन्दा अगाडि राम्रोसँग विचार गर्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको घरमा देखेको छ। अविवाहितका लागि प्रेम प्राप्तिको योग, विवाहितका लागि सन्तान प्राप्तिको योग, पढ्न चाहनेहरूका लागि अध्ययन अध्यापनको लागि निकै शुभ हुने योग देखिन्छ। स्वदेशमा या विदेशमा छात्रवृत्तिका अवसरहरू पनि आउने सम्भावना अत्यन्त बनेको छ। अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दशौं भावमा अर्थात् कर्मस्थानमा बसेर सुखको घरमा देखेको छ। तपाईँ कर्म गर्नुहोस्, सफलता मिल्नेछ र त्यो सफलताले सुख दिनेछ। आजको चन्द्रमाले यही सङ्केत गरिरहेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा भाग्यमा छ। नवौं स्थानमा बसेर दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिने या दाजुभाइ दिदीबहिनीलाई आवश्यक परेको खण्डमा सहयोग दिने गरेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। स्वास्थ्यको घरको चन्द्रमा पानी र चिसोसँग जोगिनुहोला। यो चन्द्रमाले अनावश्यक खर्च गराउन सक्छ। यात्रामा पनि ओभर स्पिड नगर्नुहोला, शान्त भएर आरामले यात्रा गर्नुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा व्यापार व्यवसायको घरमा बसेर तपाईलाई देखिरहेको छ लग्नमा। सो व्यापार व्यवसाय शुभ हुने र त्यसबाट तपाईलाई सुखी प्राप्त हुने, खुसी प्राप्त हुने सम्भावना बनाएको छ। Share market, commodity exchange, business यो सबैका लागि यो योग निकै मिठो मानिन्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखिरहेको छ। छैठौँ भाव रोग ऋण शत्रुबाट माथि उठाउँछ चन्द्रमाले। बाह्रौँ भाव भनेको विदेश र स्वदेश र या विदेशमा केही राम्रा अवसरहरू आउन सक्छ। ग्राब गर्नुहोला। हिजोदेखि नै यस्तो अवसरको सम्भावना बनिरहेको छ। भोलिसम्म पनि यस्तै नै रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव भनेको प्रेम हो, अध्ययन अध्यापन हो। अनि त्यहाँ बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। पेटको स्वास्थ्य अलिकति कमजोर बनाउन सक्छ। खानपानमा निकै ध्यान दिनुपर्ने हुन्छ। अन्यथा प्रेम प्राप्ति, अध्ययन प्राप्ति अथवा चाहिँ स्वदेश विदेशमा केही राम्रा अवसरहरूको प्राप्ति अथवा तपाईँको व्यापार बिजनेसका लागि निकै राम्रो राम्रो डिलहरू अथवा चाहिँ अवसरहरू आउने सम्भावना पनि बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा बसेर अर्थात् तपाईँको मनमा बसेर कर्मस्थानमा देखिरहेको छ। मनमा बसेको चन्द्रमाले चन्द्रमा जस्तै चञ्चल बनाउँछ मनलाई, अनि मन नै चञ्चल भइसकेपछि कर्मस्थान प्रभावित भइहाल्छ। काममा फोकस्ड हुन सक्नुहुन्न। फलस्वरूप अफिसमा त्यति मजा नआउने, काम गर्न मन नलाग्ने त्यो भइ नै हाल्छ। त्यसो हुनाले आजको अधिकांश समय अफिसियल भन्दा पनि घरायसी या फ्यामिलीसँग बिताइदिनु भयो भने निकै शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि हजुरहरूको दिन चाहिँ शुभ रहोस्। ओम नमः शिवाय।